भाइ बहिनीहरू, अलि फरक खाले व्याकरण म सिकाउन गइरहेको छु। यो अलिकति छ, 1 2 3 4 5वटा छ। 5वटामा पहिला चाहिँ म 1 नम्बरमा सिकाएँ अचन्ची। अचन्ची भनेको कता कता, अचन्ची हेङबोगे फोयो, कता कता खुसी देखिनुहुन्छ। अचन्ची हेङबोगे फोयो, कता कता खुसी देखिनुहुन्छ। त्यसै गरेर अचन्ची, अचन्ची खुसारामी नाछि इगयो, अथवा अचन्ची भनेको कता कता, खुसारामी त्यो मानिस, नाछि इगयो भनेको छ, अथवा परिचित जस्तो अथवा चिनेको जस्तो देखिन्छ। अनि 왠지, 왠지 है, वे भनेको किन हो, 왠지 किन किन, खुसारामुल मान्ना निका त्यो मानिसलाई भेटेकोले, त्यो मानिसलाई भेटेकोले 왠지 किन किन खिबुनी छुवायो, मन राम्रो छ। अनि अनुरुन 왠지 सुल्फयो, आज चाहिँ किन किन दुखी छु, आज चाहिँ किन किन दुखी छु। 왠지 भनेको चाहिँ किन किन, 왠지 भनेको किन किन। अब 뭔지, 뭔지 भनेको के रहेछ कुन्नी, मो भनेको के हो नि त, मो भनेको के भयो, 뭔지 भनेको चाहिँ के रहेछ कुन्नी। साराङी 뭔지 अथवा माया के रहेछ कुन्नी, खुसारामुल त्यो मानिसलाई पोगो सिपयो भेट्न चाहन्छु। साराङी 뭔지 अथवा चाहिँ माया के रहेछ कुन्नी, खुसारामुल त्यो मानिसलाई पोगो सिप भेट्न चाहन्छु। त्यसै गरेर खाजुकी 뭔지 अथवा परिवार के रहेछ कुन्नी, छाक्कुमान सेङ्गागनायो भनेको घरिघरि बेला बेलामा याद मात्र आइरहन्छ। हेर्नुहोस्, खाजुकी 뭔지 अथवा परिवार के रहेछ कुन्नी, छाक्कुमान बेला बेलामा घरिघरि सेङ्गाक नायो याद आउँछ, याद आउँछ। बुझ्नुभयो? अब यो अहिले चाहिँ 뭔지 भने के रहेछ कुन्नीमा सारङ्गी 뭔지 खुसारामुल फोगो सिप। अहिले बारेमा गाइरहेछ नि स्ट्याटसहरू ट्रु लभ भन्ने। अब मैले चाहिँ तिमीले माया नगरे पनि हर्क, म चाहिँ one side love true love भनेर चाहिँ हालिदिरहेको छ नि। अब यहाँ पनि गर्न मिल्छ त्यसरी हो। अब माया के रहेछ कुन्नी हो, अब बालेनले हर्कलाई गरिरहेको हुन्छ वान साइड ट्रु लभ भनेर। त्यसै गरेर माया के रहेछ कुन्नी त्यो मानिसलाई भेट्न चाहन्छु भनेको माया के रहेछ कुन्नी हो, हर्क एगे हर्क लुल हर्क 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 रुल मान्नाको सिपायो अथवा फोको सिपायो, यो पनि भन्न मिल्छ। अथवा अब यहाँ माया के रहेछ कुन्नी त्यो मानिसलाई भेट्न चाहन्छु। अब 어딘지, 어딘지 भनेको चाहिँ कहाँ हो कुन्नी, अदि भनेको कहाँ हो नि त, कहाँ हो कुन्नी। 학교가 어딘지 찾을 수 없어요 अथवा स्कुल कहाँ हो कुन्नी, 찾을 수 없어요 खोज्न सक्दिनँ। अनि अदुवस भनेको अँध्यारो भएर, अतुप्ताबाट अदुवस अँध्यारो भएर 어딘지 कहाँ हो कुन्नी, मरुगेसयो थाहा छैन। अथवा अदुवस 어딘지 मरुगेसयो अँध्यारो भएर कहाँ हो कुन्नी थाहा छैन। पाँचौँ नम्बरमा हेर्नुहोस् त, नुगुन्ची, नुगुन्ची भनेको को हो कुन्नी, नचिने मान्छे को हो कुन्नी, त्यो मानिस को हो कुन्नी। ए सनसेनिम नुगुन्ची भनेको चाहिँ सर को हो कुन्नी, मान्नाको सिप भेट्न चाहन्छु। अथवा सर को हुनुहुन्छ कुन्नी, को हुनुहुन्छ कुन्नी, किन नुगुन्चीमा चाहिँ यहाँ के भने को हो कुन्नी भन्दा रेस्पेक्ट गरेको सरलाई। सनसेनिम नुगुन्ची अथवा मानिस को हो कुन्नी मान्नाको सिप भेट्न चाहन्छु। त्यसै गरेर मोजा सुनसारामी अथवा टोपी लगाएको मानिस, मोजा सुनसाराम भनेको चाहिँ टोपी लगाएको मानिस, नुगुन्ची को हो कुन्नी खिगा खयो अग्लो छ, टोपी लगाएको मानिस को हो कुन्नी अग्लो छ। टाढाको देख्नुभयो टोपी लगाइरहेछ भने त्यो मानिस टोपी लगाएको मान्छे त्यो को हो कुन्नी अग्लो छ त। यसरी प्रयोग गरेको हुन्छ। पाँचवटा भए, फेरि म दोहोऱ्याएँ, हेर्नुहोस् त, रमाइलो पनि हुन्छ सिक्दाखेरि। अब कोरियामा गएर स्टुडेन्ट भिसामा काम गर्दै हुनुहुन्छ, पार्ट टाइम जबहरू गर्दा पनि यस्ता कुराहरूले यसले धेरै सहयोग गर्छ तपाईँहरूलाई, अथवा यहीँ बसिरहेका भाइ बहिनीहरूले बोल्दाखेरि सजिलो हुन्छ। यो प्रयोग गरेको हुन्छ ठाउँ ठाउँमा, बुझिएको हुँदैन तर यसको क्लियर हुन्छ। मैले चाहिँ सर्टकटमा राखिदिइरहेको छु व्याकरणहरू, हेर्दै गर्नुहोला। हेर्नु, अचन्ची भनेको छ कता कता, अचन्ची हेङबोगे फोयो भनेको छ, कता कता खुसी देखिनुहुन्छ। त्यसै गरेर अचन्ची खुसारामी नाछि गयो अथवा चाहिँ कता कता त्यो मान्छे चिने जस्तो देखिन्छ, परिचित जस्तो देखिन्छ। 왠지, 왠지 भनेको चाहिँ किन किन, खुसारामुल मानानिका 왠지 खिबुनी छुवायो अथवा चाहिँ त्यो मानिसलाई भेटेकोले किन किन मन राम्रो छ, त्यो मानिसलाई भेटेँ, भेटेपछि मन एकदम खुसी भइरहेछ भन्न खोजेको। त्यसै गरेर अनुरुन 왠지 अथवा आज चाहिँ किन किन सुल्फयो भनेको छ है, किन हो कुन्नी।
दुखी छु। अब मोन्ची, मोन्ची भनेको के, मो भनेको के हो नि त, मोन्ची भनेको चाहिँ के रहेछ कुन्नी, साराङ्गी मोन्ची भनेको छ माया के रहेछ कुन्नी, खु सारामुल फोकोसी भयो, अथवा त्यो मानिसलाई हो भेट्न चाहन्छु, हेर्न चाहन्छु। अनि खाजुकी मोन्ची अथवा परिवार के रहेछ कुन्नी, छाक्कुमान सेङ्गाङ आयो भने त घरिघरि बेला बेलामा याद आइरहेछ भन्ने शब्द भयो त। अब तपाईँहरूलाई यहीँ बसिरहनु भएको छ, खासै मतलब हुँदैन, कोरिया गएपछि कति याद हुन्छ भन्ने कुरो चाहिँ बल्ल थाहा हुन्छ। अनि अदिन्ची भनेको छ कहाँ हो कुन्नी, हाक्योगा अदिन्ची छाजल्छु अप्सय, अथवा स्कुल कहाँ हो कुन्नी, छाजल्छु अथवा खोज्न सक्दिनँ। अनि अदुअस अदिन्ची अथवा अँध्यारो भएर कहाँ आइयो कुन्नी, कहाँ हो कुन्नी, मरुगेसयो, थाहा छैन। अब तपाईँ नाइट बसमा हिँडिरहनु भएको थियो, घरबाट फोन गर्नुभयो कहाँ पुग्यो बाबु भनेर भन्दाखेरि अँध्यारो भएको छ, कहाँ हो कहाँ हो, रोडमै छ। त्यही भएर अदुअस अदिन्ची मुर्गेसयो, अँध्यारो भएर कहाँ हो कुन्नी थाहा छैन। अब नुगुन्ची, नुगुन्ची भनेको को हो कुन्नी, नुगु भनेको को हो नि त, नुगुन्ची भनेको को हो कुन्नी, सन्सेनिम नुगुन्ची मान्नाको सिपायो, अथवा सर को हुनुहुन्छ कुन्नी भेट्न मन लाग्छ। जस्तो अब तपाईँहरूले मसँग पढ्दै गर्नुभयो, पढ्दै गर्दाखेरि पास पनि हुनु अनलाइनबाट अथवा भन्नाले युट्युब हेरेर पढ्नु भएको छ, अथवा मैले चाहिँ शनिबार राखिदिएका अथवा मङ्गलबार बुधबारतिर राखिदिएका क्वेसनहरू गरेर सेल्फ स्टडी गरेर पढ्नुभयो, पढेर पास पनि हुनुभयो। भिडियोमा त देख्नु भएको छ केम सर भनेर, तर रियलमा चाहिँ भेट्न मन पनि लाग्न सक्छ नि त। त्यो भयो भनेदेखि त्यो सरलाई भेट्न मन लाग्छ, सन्सेमी को हो कुन्नी मलाई भेट्न मन लाग्छ भन्ने शब्द भिडियोमा त देखेर त हुँदैन, रियलमा गफ गर्नु पनि त मन लाग्छ नि त। तपाईँहरूले पनि फाइदा लिएर तपाईँ पास हुनुभयो भनेदेखि मलाई भेट्न आउनुभयो भने तपाईँले को कोले पढ्नु भएको छ सबै मलाई डिटेल त थाहा हुँदैन नि, पढ्नुभयो अनि तपाईँ मलाई भेट्न आउनुभयो अनि हजुरलाई पनि म चिन्छु। त्यो कारणले गर्दा सनसेनिम नुगुन्ची मान्नाको सिपायो। अब मोजा सुन सारामी भनेको छ, र टोपी लगाएको मानिस नुगुन्ची को हो कुन्नी खिगा खयो, ऊ त्यो मान्छे चाहिँ टोपी लगाएको मान्छे को हो कुन्नी औलो छ त, यो शब्दमा यसरी प्रयोग गर्छ। भनेपछि पाँचवटा नुगुन्ची, अदिन्ची, मोन्ची अनि वेन्ची अनि अचन्ची भनेपछि पाँचवटा हामीले नयाँ कुरा पढ्यो। हाम्रो केपटाइम इन्स्टिट्युटको सब्सक्राइब गरिरहनु भएको छ, माया गरिरहनु भएको छ, त्यसै गरेर युट्युबमा सब्सक्राइब गरिहाल्नुहुन्छ, भन्नु पर्दैन खासै। र अनि त्यसपछि हाम्रो फलो केपटाइम इन्स्टिट्युटको फलो गर्नुहोला। मैले क्वेसन पनि राखिदिरहेको हुन्छु, आज राख्न सकिनँ, मैले आज साँझ राखिदिन्छु, भोलि चाहिँ तपाईँले आज साँझबाट या भोलि पनि गर्न सक्नुहुन्छ, राखिदिन्छु। शनिबार त डेट भइहाल्छ, 40वटा क्वेसन हुन्छ र भोलि क्वेसनमा 20वटा क्वेसन आउँछ, गर्नुहोस्, धेरै फाइदा लिनुहोस्। अब किन भन्दा अरू सुतिरहेको बेला हामी उठ्ने हो है, चाडबाट आयो दुनियाँ आयो भनेर चाहिँ पढ्न नसक्नु, प्लिज दिनको 1-2 घन्टा चाहिँ निकालेर भिडियो हेर्दै गर्नुहोस्, पढ्नुहोस्, किताब पल्टाउनुहोस्। आजलाई म यति गरेँ, खामसामदा।